क्यारिकेचर गर्न कोसिस गर्छु है। ल आज चाहिँ हामी रमाइलो गर्दैछौँ होइन, तपाईँहरूसँग संयोगवश यसरी भेट हुने अवसर प्राप्त भएको छ, खुसी लागेको छ। सबैले मलाई देख्नु भएको छ, सन्तोष सर 53 टिकटकमा हेर्नुभयो भने भेट्नुहुन्छ। ल सबैभन्दा पहिला चर्चित टेली श्रृङ्खला मेरी बासैमा खड्गाजी र बल्छीजीको म क्यारिकेचर गर्न कोसिस गर्छु। खड्गाजीले भन्नुहुन्छ,
हेर्नुहोस् बल्छीजी, त्यो बयलडाँडा चौतारी क्लब त यति मिलेको कि जता गयो फोहोर पनि उठा छ, नयाँ नयाँ कुरा पनि सिका छ, हिँड्ने काम पनि गरेर ल्या छ, डुल्ने काम पनि गरेर ल्या छ। असाध्यै राम्रो रहेछ कुरो बुझ्नुभयो। हामी पनि त्यस्तै गर्नुपर्छ कि।
अनि त्यसपछि बल्छीजी हुन्छ नि यसो पेरेङ्गो बोक्नेवाला, उसले हुन्छ, ओहो खड्गाजी लौ तपाईँ त ठ्याक्कै उस्तै गर्नुहुन्छ, यो बैलडाँडा चौतारी क्लबले जे जे सिकाएको छ हामीले पनि देशैभरि यस्तो गर्न सक्यो भने त मेरो देश बन्छ नि होइन। ए अनि त्यसपछि अब नेता भनिन्छ, तपाईँलाई चाहिँ यो क्लब कस्तो लागिरहेछ भनेर पत्रकारले सोद्धा उहाँले भन्नुहुन्छ, मने निश्चित रूपमा हामीलाई के लाग्छ भने यसरी जनताहरू स्वस्फूर्त रूपमा सफा गर्न सङ्गठित भएर हिँड्यो भने मने कहिल्यै पार्टी लिप्त हुने त होइन भन्ने हामीलाई शङ्का छ। मने निश्चित रूपमा त्यसै पनि अहिले नेतामाथि र लिडरमाथि विश्वास हराएको अवस्थामा यो बयलडाँडा चौतारीले देशैभरि सङ्गठित हुन सिकायो भने हामीलाई नै घाटा लाग्ने त होइन भन्ने हामीलाई शङ्का छ। अनि यही कुरालाई फेरि डाक्टर बाबुराम भट्टराईलाई भनिन्छ, उहाँले भन्नुहुन्छ, वास्तवमा हामीलाई के लाग्दछ भने जसरी म युद्धकालमा हिँडेको थिएँ, जसरी ठाउँ ठाउँमा डुलेको थिएँ, अहिले यो बैलडाँडा चौतारी क्लबले पनि हिँडेको छ र तुलसीपुरमा डाक्टर किशोर खत्री पनि हिँडिरहनु भएको छ। उहाँले महानायक मात्रै होइन, पूर्व प्रधानमन्त्रीलाई पनि हिँडाउनु भएको छ, तर संयोगवश म चाहिँ हिँड्न पाएको छैन, तर म पनि उहाँसँग हिँड्नेछु र यो बैलडाँडा चौतारी क्लबले अझ राम्रो काम गर्नेछ भन्ने हामीलाई लागिरह। अनि त्यसपछि शेरबहादुर देउवालाई पनि भनिन्छ, शेरबहादुर देउवाले भन्नुहुन्छ आफ्नै शैलीमा,
हत्रे बाबा कस्तो कुरा गर्नुहुन्छ बाबा, के कुरा गर्नुहुन्छ हत्रे बाबा, अब यो बैलडाँडा चौतारी क्लबले यसरी सङ्गठन गर्दै भनेपछि हाम्रो नेपाली काङ्ग्रेस पार्टी युद्ध भयो। के कुरा गर्नुहुन्छ तपाईँ व्रत बोल्नुहुन्छ, तपाईँ व्रत बोल्नुहुन्छ, सबभन्दा पहिला पार्टीको कार्यक्रममा आउनुपर्छ। अहिले देश यस्तै गर्दा देश मान्छे रिसाइरहेको छ, तर पनि हामी माथि मान्छे विश्वास गरेका छौँ र अब हामीले विश्वासको वातावरण गरे पनि हुन्छ। हेर्नुहोस् त कत्रो आन्दोलन।
ल अब चाहिँ म तपाईँहरूको माझमा